নমস্কাৰ, আজিৰ খবৰলৈ স্বাগতম জনাইছো। বিশ্বনাথত মহাকবি দেৱকোটা জয়ন্তী উদযাপন। অসম নেপালী সাহিত্য সভাৰ বিশ্বনাথ নগৰ শাখাৰ উদ্যোগত বিশ্বনাথ জ্ঞান ভাৰতী বিদ্যালয়ৰ প্ৰেক্ষাগৃহত মহাকবি হিচাপে খ্যাত অন্যতম বিশ্ববৰেণ্য কবি লক্ষ্মীপ্ৰসাদ দেৱকোটাৰ 112 সংখ্যক জন্মদিৱস পালন কৰা হয়। আৰম্ভণিত কবিগৰাকীৰ প্ৰতিচ্ছবিত দীপ প্ৰজ্বলন আৰু মাল্যাৰ্পণ কৰি শ্ৰদ্ধাঞ্জলি জনোৱা হয়। নেপালী সমন্বয় সমিতি বিশ্বনাথ নগৰৰ সভাপতি লোকনাথ শাস্ত্ৰীৰ সভাপতিত্বত অনুষ্ঠিত হোৱা স্মৃতিচাৰণ সভাৰ আঁত ধৰে বিশ্বনাথ নগৰ শাখা নেপালী সাহিত্য সভাৰ সভাপতি ডক্টৰ ভক্ত প্ৰসাদ গৌতমে। বিশিষ্ট শিক্ষক ৰাজেন শৰ্মা, চিত্ৰ পৌৰেল, সমাজকৰ্মী দুৰ্গা উপাধ্যায়, সদানন্দ শৰ্মা, ত্যাগ বাহাদুৰ চেত্ৰী, শিলা দেৱী, ৰঞ্জু শৰ্মা, পূৰ্ণিমা পোখৰেল, গংগা দেৱী, কল্পনা দেৱী প্ৰমুখ্যে কৰি বিশিষ্ট ব্যক্তিৰ উপস্থিতিত মহাকবি দেৱকোটা দেৱৰ সৃষ্টি কৰ্মৰাজিৰ লগতে সমাজৰ প্ৰতি তেখেতৰ বিৰল অৱদানৰ বিষয়ে চৰ্চা কৰা হয়। ইয়াৰোপৰি কবিগৰাকী বিৰচিত কবিতা আদি পাঠ কৰাৰ উপৰিও গীত পৰিৱেশন কৰা হয়।
कविताको नामाकरण गरेको छ यसरी, विफल उन्मूलन। विफल उन्मूलन यो शब्द पनि अलिकति बेग्लै खालको छ। यो शब्दको अर्थ हो मान्छेका जिउमा घाउ खटिरा यस्ता फत्ती भएर एकदम माने थपी नसक्नु भएपछि त्यसबाट परित्राण पाउने जुन उपाय, परित्राण पाउनका लागि जुन उपाय हो त्यसलाई विफल उन्मूलन भन्छ। अच्छा, यो रावणतन्त्रबाट परित्राण पाउने उपायमाथि यो वस्तु लेखिएको छ अझमा। अच्छा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झना यो ब्राकेटमा छ अथवा कविताको छ। सामन्तीय शोषणको भतभती पोल्ने तातो हावा, भयङ्कर परिस्थितिमा मुछिएको आतङ्कित जनजीवन, कुन हुरीले कतिखेर कसलाई के परिस्थितिमा कुन समुद्रमा अनन्त यात्राको गङ्गाजल छर्किने हो, कुन घडीमा श्रमिकको मार्तलको छन्द उर्किने हो, कुन मुहुर्तमा खेताला गोठाला रोपारूहरूका मानवताका गीतहरू अमिलो जताको उछाल भई विक्षिप्त हुने हो, कुन घडीमा थिचिएर मिचिएर पिल्सिएर सही नसक्नु भई गर्जिन लागेका जनताको आवाज झ्यालखानाका दिवारहरूमा हुरीको गीत भई फुकिन्छन् अनि शहीदी च्यालमा बर्सन्छन्, त्यस्तो कुनै निश्चयता छैन। बिन्तीपत्र बिन्ती भाव पनि केवल अरण्य रोदन। त्यस्तै एक विद्युत बिजाई क्षणमा बगेका आँसुमा कसले सुन्छ कसले सुन्छ मातृभूमिको माटो रुन्छ भन्दै पहाडको चिसेरी पाखामा उदित सूर्य बोल्छ, यो राष्ट्रले हाँस्नै पर्छ, यो राष्ट्रले नाच्नै पर्छ, स्वर्गको सपना देख्नै पर्छ, किनकि यो राष्ट्र मेरो हो, यो राष्ट्र तिम्रो हो, यो राष्ट्र हाम्रो हो भन्दै आगोमा बसेर पानी भई भई भतभती उम्लिन्छ एक नक्षत्र। अँधेरी जुगका काला तोड्दै ज्वालामुखी अग्निसँग रणाङ्गनमा लड्छ, जनताको आवाजमा तत्त्वज्ञान भर्छ, जङ्गलको कानुन तोड्दै सिंहदरबारको उग्राईलाई फलामको साङ्लाले पाता कसी विजेता हुन्छ, परिवर्तनको झन्डा फहराई क्रान्ति शान्त हुन्छ, परिवर्तनको झन्डा फहराई क्रान्ति शान्त हुन्छ। एक महाकविको मानवता बोल्दछ, एक विश्वकविको आनन्द हाँस्दछ, एक महान जातिले सुनलाई सुन्नै हो भन्ने अधिकार फिर्ता लिन्छ, मानवताको जय हुन्छ, जनतन्त्रले विजयको गीत गाउँछ। यति नै मेरो कविता।
বিশ্বনাথৰ পৰা বেদদীপ উপাধ্যায়, আজিৰ খবৰ।